केही समय अगाडि हाम्रो बलराम सर आउनुभयो, उहाँ अगाडि हुनुहुन्छ, म उहाँकै केस लिन्छु। उहाँको एकजना भान्जी हो क्या होइन, भान्जी चाहिँ फिलिपिन्समा डाक्टर सकाएर आउनुभएको, सर भनेर लड्डु लिएर आउनुभयो, खुसीको क्षण थियो। त्यो एउटा पाटो हो भने त्यसभन्दा केही वर्ष अगाडि एकजना अभिभावक आउनुभयो, साँझ बसिरहेको थियो, सायद मैले पहिला पनि भने होला। दुईवटा केसलाई how we can compare these two cases, let us see. अनि आत्तिँदै आउनुभयो, बस्नुहोस् भने के छ भने मेरो छोराको एउटा जाँच बाँकी छ, पार्सल दिनु पर्ने, सर जाँच दिनु पायो भने ठिकै छ, पार्सलको फर्म भर्ने टाइम छँदैछ, पार्सलको टाइम भर्ने फर्म भर्ने टाइम भएकोले भराउनुहोस् न, लिएर आउनुहोस्, विद्यार्थीलाई पनि लिएर आउनुहोस् भने। अकमक भयो, अभिभावक अकमक भयो। अनि अकमक भएपछि विद्यार्थी छैन कि कहाँ छ भन्ने मलाई खुल्दुली लाग्यो फर्म भर्नको लागि। अनि मैले विद्यार्थी ल्याउनुलाई भने, सर आज त होइन भोलितिर ल्याउँछु होला, ऊ मामा घर गएको छ भने। मामा घर कहाँ भनेको अलिक टाढा उता ककनीतिर कहाँ उता साइडतिर ठाउँ नाम लिनुभयो। पछि भोलिपल्ट ल्याउनको लागि ताकेता गर्दै गर्दा विद्यार्थी आयो। विद्यार्थी अफिस रुममा आउँदाखेरि विद्यार्थी राम्रोसँग होसमा सबै कपाल खौरेको थियो, कालो थियो, एकदम दुब्लो पातलो, भेरी एकदम पातलो थियो। मलाई लाग्छ त्यो विद्यार्थीले जाँच दिन सक्दैन। अनि मैले सोधेँ, तिमीलाई लेख्न आउँछ बाबु भनेर सोधेँ। म ट्राई गर्छु सर भनेर। ल लेख भनेर कलम दिएँ, यसरी कलम दिएँ, किताब दिएँ। कलम समाउने बित्तिकै हात यसरी काम्न थाल्यो। अनि मैले बुवा चाहिँसँग सोधेँ, तपाईँले अलिकति केही कुराहरू स्पष्ट नगर्नु भएको जस्तो छ, के हो भन्नुहोस् न। त्यसपछि के भन्नुभयो, छोरालाई रिह्याबमा राखेको सर, अब जाँच दिनको लागि चाहिँ कमसेकम 2 वर्ष लस भयो रिह्याबमा छँदै, यो तेस्रो वर्ष उसको, अहिले जाँच दिलाउन पायो भने पढ्छ कि हो। ठिक छ, जाँच दिलाउनुमा विद्यालयलाई केही कठिनाइ नै छैन, जाँच दिलाउँछौँ, तर विद्यार्थी जाँच दिन सक्ने कन्डिसनमा छ कि छैन। यो दुईवटा केस लियो। एकजना अभिभावक जसले आफ्नो छोरालाई जाँच दिनको निमित्त प्रिन्सिपलमाथि अपिल गरिरहेको थियो, प्रिन्सिपलसँग अपिल गरिरहेको थियो। अर्को अभिभावक खुसी बाँड्न आइराख्नु भएको थियो भने त्यो क्षण तपाईँहरूको अभिभावकले कसरी ग्रहण गर्छ भन्ने कुरा प्रश्न तपाईँहरूसँग। भोलि तपाईँहरूका अभिभावकले त्यो दुईवटा क्षणमध्ये which one will choose, तपाईँको अभिभावकले चुज गर्ने क्षण कुन हुनेछ त्यो सोच्नुहोस्। हामीले सबैले तपाईँहरूलाई शुभकामना दिइरहेका छौँ, शुभकामना दिन्छौँ, शुभकामना छ तपाईँहरूलाई। तर भोलि त्यो क्षणमा उभिँदाखेरि तपाईँहरू कसरी उभिन सक्नुहुन्छ, उभिनुहुन्छ? अघि डाक्टर महेशले भन्नुभयो जस्तै सोसियल्ली जब आफू तपाईँ नै फुल्ली इक्विप नभइकन, फुल्ली आफै नै प्रिपेयर नभइकन तपाईँले के पनि कन्ट्रिब्युसन गर्न सक्नुहुन्न। Nothing you will contribute to society. तपाईँ त्यसरी मजबुतसँग बन्नु भएपछि मात्र कन्ट्रिब्युसनको पार्ट आउने हो। त्यसैले कहिलेकाहीँ मलाई त के लाग्छ, यो हाम्रो लाइफ पनि रिले खेल जस्तै हो। अस्ति ओलम्पिकमा तपाईँहरू पनि रिले खेल खेल्नु, रिलेमा त 4जना दौडिन्छ, एकजना दौडिन्छ, एउटा सर्टेन लिमिटेसन पछाडि then next will take that turn, अर्कोले अर्कोले दौडिन्छ, अर्कोले। गएको ओलम्पिकमा के भयो, जित्नेवालाको फर्स्ट सेकेन्ड थर्ड दौडिने खेलाडी त्यति राम्रोसँग दौडेको थिएन, तर लास्ट वान जसले चारौँ ठाउँ ऱ्याङ्क पोजिसनमा बसेर खेलेको थियो, यति स्पिडमा दौड्यो, सबैलाई जितेर फर्स्ट भयो। त्यसपछि she was very praised. हो, एकजनाले चारजनाको फुलफिल गरेर दौडिसके पछाडि सबै कुराहरू। लाइफ पनि त्यस्तै हो। तपाईँहरूको यो फर्स्ट फेजको रनिङ चाहिँ झन्डै झन्डै पार भयो। मलाई पनि त्यस्तै लाग्छ। 10-10 वर्षलाई जोड्नुहोस् त 40 वर्ष बनाउनुहोस् त। अब 10 वर्ष पढ्नुभयो, 13 वर्ष भन्छ हामी, 10 वर्षलाई मान्नुहोस् न, अर्को 10 वर्ष फेरि दौडिनु छ, त्यसपछि 10 वर्ष तपाईँहरू करियर एज अ प्रोफेसनको रूपमा दौड्नुहुन्छ, त्यसपछि अर्को 10 वर्ष your contribution. प्रोफेसनमा छिर्ने बित्तिकै what will you contribute?
पहिला सबै कुरा सोसाइटीले सबै कुरा थाहा हुनु पर्यो, आफूले कन्ट्रिब्युसन दिन सक्ने हुनु पर्यो। त्यसकारण मलाई लाग्छ तपाईँहरू त्यसरी प्रिपेयर हुनुहोला। एसईई सक्यो, यो त बाइसाइकल चढे जस्तै हो। बार बार म त्यही एक्जाम्पल दिन्छु, बाइसाइकल चढे जस्तै हो। बाइसाइकल तपाईँ यहाँबाट यो यहाँ होटल यो रिसोर्टबाट तल जानुहोस् त, के पनि गर्नु पर्दैन, जस्ट you need control, एउटा चाहिन्छ कन्ट्रोल चाहिन्छ, मजाले जान्छ। अहिले तपाईँहरूको यो स्टेज बिचको स्टेज भनेको त्यही हो, ओह्रालो झर्ने जस्तै हो, केही गर्नै परेको छैन, खुट्टा त चलाउनै परेको छैन, हातले माथि स्टेरिङ मात्रै यसरी कन्ट्रोल गरे पनि खुइया गइरहेको छ यो तिन चार। अब अर्को भर्ना भएर पढ्न जाने बित्तिकै उकालो सुरु हुन्छ, उकालो बिस्तारै सुरु हुन्छ। उकालो पनि थरी थरीको उकालो छ हाम्रो बाटोमा। तलबाट अघि माथिसम्म आउँदाखेरि तपाईँ त्यही साइकल चढेर आउन सक्नुहुन्छ कि हुँदैन? अहिले त बाइसाइकल पनि थरी थरीको छ, एक 12 गियरवाला, एक 10 गियरवाला छ, 3 8 गियरवाला छ। Which kind of gear do you have भन्ने कुरा पनि it matters. त्यो इगरनेस भएन भने, त्यसरी जान सकिएन भने मलाई लाग्छ तपाईँहरूले आफ्नो जर्नीमा अगाडि बढ्न गाह्रो हुन्छ। र सबभन्दा एसेन्सियल कुरा, जुन विद्यार्थी सेल्फ ड्राइभ छैन, भित्रबाट सेल्फ ड्रिभन छैन, त्यो विद्यार्थीले पढेको छ, मैले चाहिँ देखेको छुइनँ अहिलेसम्म। 20 वर्ष 22 वर्ष 11 12 पढाउँदै आएँ, जो आफै मोटिभेट भएर सेल्फ मोटिभेट भएर पढ्दैन त्यो विद्यार्थीलाई त सर्टेन डिस्टेन्ससम्म अब बुवा आमाले धकेल्ने भयो, शिक्षकले धकेल्ने भयो, धकेलेर पढाउने भयो, र त्यस पछाडि जब धकेल्दा धकेल्दा कति धकेल्ने, धकेल्ने पनि त एउटा सीमा आउँछ, लिमिटेसन्स हुन्छ, त्यस पछाडि पढ्दैन। त्यसकारण मलाई लाग्छ तपाईँहरूले त्यसरी लिनुहोला। म एउटा सानो इक्जाम्पल लास्टमा दिन्छु फेरि। एकजना विद्यार्थीलाई सिकाउनको निमित्त एक ढिक्का, के अब त्यो अननोन खालको म्याटर एक ढिक्का दिएर बेच्न पठाएछ। चारवटा पसल छानेर बेच है भनेर एबिसिडी गरेर पठाएछ। एमा एकदमै सामान्य खालको पसलमा जाँदाखेरि यो किन्नुहुन्छ तपाईँ भनेर सोधियो अरे। यसो हेऱ्यो, के के यस्तो खालको, ए नकिन्ने भनेर फर्काइदियो। अर्को पसलमा जाँदाखेरि यसो हेऱ्यो, उसलाई के लाग्यो, सानो काम लाग्छ यो ढकसक बनाउन काम लाग्छ जस्तो लाग्यो, हुन्छ तपाईँ 20-25 रुपियाँ लादमा दिने भए म लिन्छु भनेर। तेस्रो पसलमा पठायो। तेस्रो पसलमा पठाउँदाखेरि तेस्रो पसलले होइन यो तपाईँलाई अलिकति केही उसलाई शङ्का लाग्छ त्यो पसलेलाई, यो केही बहुमूल्य हो कि, यो हेर्दा गरौँ गरौँ खालको छ, के हुन्छ कि भन्ने हिसाबले यसको मूल्य म 1000-1200 रुपियाँ दिन्छु भनेर। लास्टमा चौथो पसल कहाँ पठायो, जहरात पसलमा पठाएछ। जहरात पसलमा नबेच्नु भनेछ, एकैचोटि त्यसको लाखौँ रुपियाँ दिएछ। This is value of your time, how you will interpret the time जुन छ अहिले तपाईँहरूसँग भएको टाइमलाई कसरी इन्टरप्रेट गर्ने भन्ने कुरा। त्यही सामान कसैको लागि 20 रुपियाँको पनि हो, त्यही टाइम फर those जसलाई राम्रोसँग त्यसको भ्यालु थाहा भइरहेको छैन, 20 रुपियाँको टाइम भइरहेको छ, त्यही कसैको लागि 1000 रुपियाँको, त्यही कसैको लागि लाखौँ रुपियाँको पनि भइरहेको छ। यही टाइम नै हो। तपाईँहरूले मलाई लाग्छ यो टाइमलाई राम्रोसँग युटिलाइज गर्नुहोस्। अब यो सब्जेक्ट कुन चुज गर्ने त्यो पनि क्लियर हुन्छ है। अब यहाँ लक्ष्मी सर हुनुहुन्छ, कर्मचारी सर हुनुहुन्छ। आज हामीले ख्वप कलेजमा झन्डै झन्डै 700 चान्चुन साइन्समा भर्ना भयो, सबै गरेर 1400 1500 जति भर्ना भयो। हामीका 1400बाट माथि 1500को लाइनमा छ, एराउन्ड 200 will enrol. Science सुरु भएर झन्डै झन्डै 2 हप्ता जति क्लासमा बसेपछि अफिसमा लाम लाग्न आउँछ। मैले अस्ति साथीहरूको लैलेमा लागेर साइन्स लिएँ, साइन्स त गाह्रो लाग्छ, म त सक्दिनँ, सब्जेक्ट चेन्ज गरौँ भनेर। त्यसम्म त ठिक छ, 2 हप्तासम्म बसेर अब सक्दिनँ भनेर आउने त्यसम्म ठिक छ। हाम्रो कन्सर्न के हो भने तपाईँहरूले त्यसरी सब्जेक्ट चेन्ज गर्नु नपर्ने गरी कृपया पहिले नै प्रिपेयर भएर बस्नु होला। केही विद्यार्थीहरू सेकेन्ड टर्मिनल सकेपछि अब त सक्दिनँ, अब साइन्स सक्दै सक्दिनँ, अब त्यसको अपोजिट कन्ट्रास्ट पनि छ, त्यसको कहिलेकाहीँ त्यसको अपोजिट पनि छ। एकजना विद्यार्थी गत साल management second year second term दिइसकेपछि होइन मलाई त्यो साइन्स पढ्नु मन लाग्यो भने साइन्समा फर्क्यो। म म्यानेजमेन्टमा बस्दा बस्दा म म्यानेजमेन्टको जहाँ दिनै सकिनँ, मेरो दिमागमै छिरेन त्यो प्रफिट लसको कुराहरू, क्रेडिट डेबिटको कुराहरू छिर्दै छिरेन, म साइन्सकै टेक्निकल माइन्डै हो मेरो भने आयो। त्यस्तो पनि छ। मलाई लाग्छ त्यो डिलेमा, त्यस्तो खालको कन्फ्युजनबाट तपाईँहरू मुक्त हुनुहोस्, पढ्नुहोस् राम्रोसँग, फुल्ली पढ्नुहोस्। अघि डाक्टर मजेसले भन्नुभएको जस्तै, while you concentrate whole of your effort at particular point, जस्तो यो यस्तो कागजमा हामी बच्चा बेला खेल्ने सानो कन्भेक्स लेन्स हुन्छ, यसो घाम गर्दाखेरि ठ्याक्कै एक ठाउँमा पोइन्ट परेपछि कन्सन्ट्रेट भएपछि प्वाल पर्छ नि। त्यो भनेको के हो भने सबै इनर्जी एक ठाउँमा पऱ्यो भने that can capacity to ignite, त्यो पेपरलाई नै जलाउन सक्ने क्यापासिटी छ भनेको नि। तपाईँहरूको पनि सबै त्यही हो, इफोर्ट सबै डाइभर्ट भइरहेको छ, चाहिने नचाहिने। कहिलेकाहीँ हामी मोबाइल ल्याउँछौँ, मोबाइल ल्याउन पाउँदैन, 11-12 मोबाइल ल्याउँछौँ, यसो पल्टाएर हेर्छु मोबाइलमा, चाहिने कुरा हो र त्यही साथीलाई के छ भनेको छ, भर्खर के छ भनेको छ, के गरिरहेछस् भन्यो, खाना खाइस् भन्यो, अझ के छ भन्यो, सुत्ने बेला भएन भन्यो, च्याट यो पेजका पेज च्याट हुन्छ, खासै चाहिने कुरा के पनि होइन। अहिले तपाईँहरूसँग पनि त्यही होला, मोबाइलमा बोलाउँदाखेरि साथीलाई बोलाउँदाखेरि पनि नाम लिएर बोलाउँदैन। हिजो एक ठाउँमा बसिरहेको, ए झारे झारे भन्यो, कस्तो खालको सभ्यता हो झारे झारे भनेर बोला उसले उसलाई पनि। अनि अर्को एकजना त्यो केटाले के भन्यो, मेरो बर्थडे आज विस गरिदिनुहोस् भने, ए झारेको पनि बर्थडे भनेर विस गर्यो। कमसेकम मलाई लाग्छ बाल विकासले एउटा कल्चर सिकाएको छ तपाईँहरूलाई, त्यसमा अडिग रहन्छ। भक्तपुर इटसेल्फ, भक्तपुर नगरभित्र जुन अभियान आएको छ त्यसले एउटा कल्चर सिकाएको छ। जस्तो अहिले 47 of you have taken or fill up यो के इन्ट्रान्स एक्जामिनेसनको फर्म भर्नुभएको छ, 66 एमङ 66मा 47ले भर्नुभएको छ भन्ने मैले रिपोर्ट पाएको छु। तपाईँहरू बाहिर भक्तपुरभन्दा बाहिर जानु अगाडि कृपया एकचोटि सोच्नु होला। जस्तो अहिले भर्खर हामी आउन लाग्दाखेरि लक्ष्मी सर दुईजना हुनुहुन्छ, आउनु हुँदाखेरि पश्चिम नेपालको एकजना अभिभावक आफ्नो छोरो लिएर हाम्रो आँगनमा आइराख्नु भएको। मेरो छोरोलाई भर्ना गर्ने सर, भर्ना गर्नको लागि एकदमै आतुरीपूर्वक आइरहेको, तर मेरो छोरोको कोठा नमिलेर म एकदम सङ्कटमा छु। एकजना अभिभावक पश्चिम नेपालबाट यहाँ भक्तपुरलाई केन्द्र मानेर आइराख्नु भएको छ। मेरो छोरा यहाँ पढाउन चाहन्छु, म यहीँ पढाउँछु। मेरा अगाडिका यसभन्दा अगाडिका जेनेरेसनका 2-3 जेनेरेसनहरू मलाई लाग्छ हरेक बाहिरबाट आउनेहरूसँग एउटा इभ्यालुएसन के छ भने तिनीहरूसँग यो विद्यालयको इभ्यालुएसन छ। योभन्दा अगाडि सिनियर्सहरूले what they achieved, यहाँ पढेर गएका विद्यार्थीहरूको रिजल्ट के छ, त्यस पछाडि के गरिरहेका छन् उनीहरू भन्ने कुरालाई लिएर आउँछ। जस्तो हिजो भर्खर भोजपुरबाट एकजना मिसले फोन गर्नुभयो, म त सर जहाँ स्कुलमा बिदा मिलेन, मेरो छोरो त्यहाँ छ, त्यहाँ कहाँ एक ठाउँमा होटलको कोठा लिएर बसिरहेको छ, कमसेकम त बाहिरसँग त छैन नि त्यो खालको बाध्यता, त्यो खालको डिफिकल्टी छैन नि, घरमा बसिराख्नु भएको छ। बढीभन्दा बढी भक्तपुरका विद्यार्थीहरू चाहन्छन् काठमाडौँका कलेजहरू, किनभने भक्तपुरका विद्यार्थीलाई एउटा कल्चर दिएको छ। हामी कहाँ इन्ट्रान्स प्रिपरेसन क्लास पढाउन आउने टिचरहरू एकदमै खुलेर प्रशंसा गर्नुहुन्छ। सबभन्दा बढी सर तपाईँहरूको विद्यार्थी यति इमान्दार, यति खालको सोझा छन्, काठमाडौँमा त्यस्तो विद्यार्थी भेटिँदैन। यति सोझा विद्यार्थी, यति ज्ञानी विद्यार्थी काठमाडौँमा भेटिँदैन भन्ने कुरा हामी सुन्छौँ। त्यसकारण मलाई लाग्छ भक्तपुर नगरपालिकाले जुन अभियान, शैक्षिक अभियान अगाडि बढाएको हो त्यो तपाईँहरूको लागि हो, भोलिको पुस्ताको लागि भनेर हिजो 56 सालमा सुरु भएको। तपाईँहरूले त्यसलाई, त्यो अपर्च्युनिटीलाई ग्राब गर्नुहोला। नजिकको विद्यालयलाई तपाईँहरूले इग्नोर गर्न खोज्नुभयो भने मलाई लाग्छ भोलि त्यसले तपाईँहरूलाई एक खालको हाउन्ट गरिरहेको छ है। यो आजको कार्यक्रम फेरि यो शिक्षकहरूलाई धन्यवाद पनि म सानो लास्ट प्रति जोड्छु, सकाउने चेष्टा गर्छु म। अहिले उमेरका हिसाबले म फिफ्टिजतिर झन्डै झन्डै 48 सालमा जाँच दिएको, झन्डै झन्डै अब कति 32-33 वर्ष 34 वर्ष भयो होला। अहिले पनि कहिलेकाहीँ स्कुलको टिचरहरूलाई सपनामा देख्छु म, अचम्म लाग्छ के आइदर त्यो एक खालको हाउन्ट, एक खालको त्यो आइरहेको केही कुराहरू मसँग त्यो चित्त नबुझेको, मैले स्पष्ट गर्न नसकेको वा के हो त्यो, बेला बेला सपनामा त्यो टिचरहरू देख्छु। कहिलेकाहीँ बसिराख्दाखेरि टिचरहरूको झल्यास याद आउँछ वा केही कुनै प्रसङ्गवश भयो भने पनि कहिलेकाहीँ टिचरहरू याद आउँछ। सायद तपाईँहरूको जीवनमा पनि यो क्रम सुरु हुन्छ। अब जब यो क्लास सकियो, विद्यालय सकियो, बिस्तारै जुन जुन टिचरले तपाईँहरूलाई एक खालको इम्प्रेस गरेको छ त्यो टिचरहरूलाई तपाईँहरूले जीवनभरि सम्झिराख्नुहुन्छ। बाल विकास तपाईँले चाहेर पनि त्यसलाई मेटाउन सक्नुहुन्न। तपाईँ जतिसुकै ठुलो मान्छे बन्नुहोस् भोलि त्यो मेटिँदैन त्यो। त्यसकारण कमसेकम टिचरहरूलाई बाहिर भेट्दाखेरि रेस्पेक्ट गर्नुहोला। सायद बाल विकासको टिचर स्टुडेन्ट्सहरूलाई मैले भनिराख्नु नपर्ला। यो कहिलेकाहीँ हामी देख्छौँ, हामी कहाँ हजारौँ विद्यार्थी आउने भयो, हामीले चिनिराखेको हुन्छ, आफ्नो क्लासमा पढाएको स्टुडेन्ट त चिन्छौँ नि हामी, जति बुढो भए पनि चिन्छौँ हामी, जति बुढी भए पनि चिन्छौँ हामी, 20 वर्ष अगाडि पढाएको स्टुडेन्ट पनि चिन्छौँ हामी। कहिलेकाहीँ कस्तो एक ठाउँमा हस्पिटलमा गएको, बकाइदा लेख्ने सबै उही विद्यार्थी, यहाँ नाम पनि छ, नाम पनि पढ्यो, नाम पनि मिल्छ, मैले मेमोराइज गरेको नाम र नाम पनि मिल्छ, बोल्दैनौ। मलाई अनौठो लाग्यो, कहीँ हामीले पढाएको कुरा नमिलेर हामीप्रति यसले केही बदला त लिइरहेको होइन, नबोलिकन जस्तो लाग्छ। त्यसैले कृपया त्यस्तो सन्दर्भ तपाईँहरूको नहोस्, राम्रोसँग मेहनत गर्नुहोस्। सब्जेक्ट वाइज तपाईँहरूको काउन्सिलिङको लागि अझै पनि समय छ, आउनुहोला, क्लियर हुनुहोला। सब्जेक्ट जे पढे पनि केही छैन, तर कन्सिस्टेन्टली पढ्नुहोला। यति भन्दै बिदा हुन्छु। हस्, धन्यवाद।